भारतको बेङ्गलोर रोजगारी, अध्ययन लगायतका कामका लागि देश विदेशबाट मानिसहरूको भिड भइरहने ठाउँ। यही ठाउँमा दार्जिलिङ, केरला लगायतका भूभागबाट आएका युवाहरू नेपाली भाषाको गीतको प्रचार र निर्माणमा तल्लीन छन्।
दस धारा नरुवे आमा, फर्किँदैन चेलीको मन, दस धारा नरुवे आमा।
दस धारा नरुहे आमा, फर्किँदैन चेलीको मन, दस धारा नरुहे आमा, पाउँदैनौ माइतीको माया।
दस धारा नरुवे आमा, फर्किँदैन चेलीको मन, दस धारा नरुवे आमा, पाउँदैनौ मेथीको माया।
घरकै नानी माया मारी त्यागेछ ममता र प्रीति, घरकै बासी गति छाडी लागेछ है लालचको बानी।
भारतीय नागरिकबाट नेपाली भाषाको गीतको प्रचार, यो हर कसैको मनमा उठ्ने प्रश्न हो, तर भइरहेको अभ्यास यस्तै छ। गाउँघरका झर्रा शब्द टिपेर युवाहरू नेपाली भाषाको गीतको रचना गर्छन्। अनुभव सुनाउँदै दार्जिलिङको कालेबुङका सिद्धान्त मणि छेत्री।
आमाको माइत घर जाँदा भन्दाखेरि चाहिँ आमुले चाहिँ मलाई साँझ पख लिएर जानुहुन्थ्यो धारामा सिमराई टिपुङ दार्जिलिङ हुँदाखेरि। अन्त त्यही कति सोचमा आएर चाहिँ त्यसरी नै अब उसलाई मैले भनेको थिएँ विचित दाजुलाई।
धारामा उम्रेको उम्रेको सिमरायो सिमरायो टिपी जाँदा घामै लागेको, घाममै फुलेछ फुलेछ गुराँस गुराँस टिपी लैजाउ माइच्याङलाई सुहाउँछ।
युवाहरूमा नेपाली भाषा र गीत सङ्गीतको मोह हुनुको मुख्य कारण उनीहरू अधिकांश भारतीय भए पनि नेपाली भाषी हुनु हो। आफूहरूको गीत नेपाली संस्कार र परम्परासँगै जोडिने दार्जिलिङकै अर्का युवा विचित ढकाल बताउनुहुन्छ।
पुरा एउटा ठाउँ छोडेर अर्को ठाउँ जाने हाम्रो पूर्वजहरूदेखिकै एउटा चलन जस्तो हो। मेरा त बाजेले घर छोडेर हिँडेका, अनि यस्तो गर्दा गर्दा घर गए पनि त्यो घरको एउटा सम्झना सरिरहने कुरा लिएर हामीले त्यस्तो कुराहरू थुप्रो फिल गरेर लेखेका छौँ। संस्कारका भनौँ नभए नेपालीको जस्तो एउटा हाम्रो ताल हुन्छ, जस्तो एउटा सङ्गीतको एउटा लय हुन्छ, त्यस्तै लयहरूबाट निकालेर इन्फ्लुएन्स भएर तानिएर चिजबिजहरू हाम्रो नयाँ गीतमा है।
व्यावसायिक प्रयोजनका लागि भन्दा पनि शोख र परम्परा धान्ने उद्देश्य युवाहरूको छ। त्यसैले त जन्म, मृत्यु, माया प्रेमका उनीहरूका गीतमा फरक स्वाद पाउन सकिन्छ।
मोरौको मेला,
मोरौको मेला,
बाटोमा भेला,
बाटोमा भेला,
तम्बु र तिरपलमा,
तम्बु र तिरपलमा,
मानिस है पिरमा बसी आलु दम खाँदैछन्, कर्मको खेला।
नेपाली भाषी मात्रै होइन, गैर नेपाली भाषी युवा पनि यो अभियानमा लागेका छन्। भारतको केरलाको क्यालिकटका जो पर्णिकर नेपाली गीत राम्रैसँग गाउन सक्नुहुन्छ।
माथि घरको साइला दैले भन्थ्यो है,
माया
माया मात्र हो संसारको आसमानी,
हे माया हे माया।
माथि घरको साइला दैले भन्थ्यो है, माया मात्र हो संसारको आसमानी, हे माया हे माया हे माया हे माया हे माया
हे माया हे माया
हे माया हे माया हे माया हे माया हे माया। तल्लो गाउँको पल्लो कुलो सादा बगी जाने, तल्लो गाउँको पल्लो कुलो सादा बगी जाने।
छैन तर यही गाउँमा साना साना मसिना खेल्ने कुद्ने केटै केटी बस्छन् खालि बुढा बुढी।
तल्लो गाउँको पल्लो कुलो।
नेपाली गीत निर्माण र गायनमा लागेका युवाहरूले सङ्गठित रूपमा नै अघि बढ्न 3 वर्ष अघि गाउँले भाइ ब्यान्ड निर्माण गरे। गाउँले भाइ ब्यान्ड करिब 3 महिना अघि नेपाली दर्शक र श्रोतामाझ घन्किने योजनाका साथ नेपाल आएको थियो। नोभेल कोरोना भाइरसको प्रकोपका कारण विभिन्न 11 ठाउँमा गर्ने भनिएको सांस्कृतिक कार्यक्रम 6 स्थानमा खुम्चिए पनि कलाकारहरू दुखी नहुनुको कारण दर्शकको माया नै थियो। फेरि ब्यान्डका सदस्य विचित ढकाल।
हामीले पर्फर्म गर्नु सक्ने दार्जिलिङ सानो ठाउँ हो काठमाडौँभन्दा, अनि दार्जिलिङहरूमा हाम्रो एक दुईवटा ठाउँ छ, हामीले त्यहाँ बजाएछौँ, रमाइलो नै हुन्छ त्यहाँ पनि। हजुर,
दार्जिलिङ भन्दा नेपाल कस्तो लाग्यो?
दार्जिलिङमा त अब हाम्रो त्यो के भन्नु गोर्खाल्यान्डहरूको हाम्रो त्यो इस्युजहरू पुरा छ, तर अब सिमिल्यारिटिज छ, किनभने त्यो पनि नेपालीहरूकै जग्गा, तर अर्कै देशमा, यो नेपालीहरूको जग्गा नेपालीकै देशमा, अन्त त्यही छ फरक।
नेपालीकै देशमा।
यो ब्यान्डले बेङ्गलोर, केरला, दिल्ली, सिक्किम, दार्जिलिङ, सिलिगुडी, हैदराबाद लगायत भारतका विभिन्न 30 भन्दा धेरै स्थानमा सांस्कृतिक कार्यक्रम गरिसकेको छ। भारतका विभिन्न स्थानमा नेपाली भाषाको गीतको सांस्कृतिक कार्यक्रम गर्दा नेपाली नागरिक र नेपाली भाषी भारतीयहरूको माया र सम्मान भने उनीहरूलाई उत्साहित बनाउने खालको हुने गरेको छ।
सीमाको पानी संलग्न डुबी निभेन यो रहर। मनमा बाँचे मेटी नजाने तिम्रो मेरो कुरा, मरी गए होला माया तारा, माया जिउँदमै गाँसौँ।
आउँदा पनि कहिले नपुग्ने अलक्षिना यो आत्मै यसको चञ्चल छ, साथी हो अभागी हो। पाउँदा पनि कहिले नपुग्ने अलक्षिना यो आत्मै यसको चञ्चल छ,
साथी हो अभागी हो। अभागी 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 अभागी।